महत्त्वपूर्ण बोकेको एउटा ऐतिहासिक तातोपानीमा औपचारिक ढङ्गले 47औं कार्यपालिका बैठकपछि यसलाई विधिगत ढङ्गले सञ्चालनमा आएको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र स्वास्थ्य पर्यटन क्षेत्रमा निकै महत्त्वपूर्ण भूमिका खेल्नेछ यो तातोपानी क्षेत्रले। मैले धेरै भूमिका नबाँधिकन आज एउटा ऐतिहासिक स्वास्थ्य पर्यटन क्षेत्रमा एउटा निर्णय भएका छन्। त्यो निर्णयका महत्त्वपूर्ण निर्णयका केही विषयवस्तुहरू म यहाँ राख्न अनुमति चाहन्छु। मैले यो कार्यपालिका 47औं कार्यपालिका बैठकका महत्त्वपूर्ण निर्णयहरूपछि आदरणीय पत्रकार मित्रज्यूहरू र अन्य जनसमुदायहरूको जिज्ञासालाई पनि भरपुर रूपमा हामी समेट्ने जमर्कोमा छौँ। त्यसकारणले सरसर्ती मैले भूमिका नबाँधिकन आजको यो 47औं कार्यपालिका बैठकका मुख्य विषयवस्तुहरू म यहाँ राख्न अनुमति चाहन्छु। सर्वप्रथम त यो विधिगत ढङ्गले आज गाउँ कार्यपालिकाले एउटा भौतिक पूर्वाधार यहाँको संरचनालाई हाम्रो अध्यक्षज्यू मार्फत समुद्घाटन सम्पन्न भएको छ र यो तातोपानीको संरक्षण तथा सम्वर्धनको लागि गाउँ कार्यपालिकाले निर्माण गरेको यसको संरक्षण तथा व्यवस्थापन ऐनमा टेकेर हामीले एउटा महत्त्वपूर्ण समिति गठन गरेका छौँ। समितिका संयोजक यहाँको वडा अध्यक्षज्यू हुनुहुन्छ। त्यहाँ सबै त्यहाँको ऐनको व्यवस्था अनुसार हामीले समितिहरू गठन गरेका छौँ। त्यो समिति अझ राम्रो व्यवस्थित बनाउनको लागि गाउँ कार्यपालिकाले केही महत्त्वपूर्ण निर्णय गरेको छ, जसको लागि यसको प्रचार प्रसारको लागि अझ तातोपानी क्षेत्र मात्रै नभइकन यो पुथा उत्तरङ्ग गाउँपालिकाभित्रका सबै पर्यटकीय क्षेत्रहरूलाई एउटा नयाँ ढङ्गले, एउटा डिजिटल ढङ्गले अथवा अहिलेको यो प्रविधिको युक्त उसलाई मध्यनजर गरेर एउटा पर्यटन क्षेत्रमा एउटा एप निर्माण गर्ने, एउटा डिजिटल प्लेटफर्म एउटा निर्माण गर्ने, त्यो डिजिटल मार्फत सबै गाउँपालिकाका हाम्रो गाउँपालिकाभित्र रहेका सबै जस्तै सुन्द, होइन, पुठा हिमाल, अरू अरू चाहिँ यो तातोपानी, अन्य थुप्रै यो रुपौली ताल लगायतका चाहिँ के हो त भन्दाखेरि पर्यटन क्षेत्रहरूलाई हामीले तक्षरा एउटा सङ्ग्रहालय छ, एउटा जीवित सङ्ग्रहालय घोषणा गरेका छौँ। त्यसलाई पनि एउटा मध्यनजर गरेर प्रचार प्रसारको लागि र त्यसलाई हामीले एउटा डिजिटल माध्यम मार्फत एउटा एप्लिकेसन बनाएर त्यसलाई बनाउने एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। अर्को निर्णय हामीले यो पर्यटन क्षेत्रमा नै निकै लामो मेहनत गर्ने र यो हाम्रो पुथा उत्तरङ्ग गाउँपालिकाको पर्यटनका नयाँ नयाँ चाहिँ ठाउँहरू, नयाँ नयाँ गन्तव्यहरू यसलाई फोटो मार्फत, भिडियो मार्फत आम सामाजिक सञ्जालमा देश विदेशमा प्रचार गरेका केही व्यक्तिहरू हामीले सम्मान गर्ने एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। जसमा हामीले यो 6 जनाको नाम हामीले यहाँ सार्वजनिक गर्न चाहन्छु। पर्यटन क्षेत्रको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हिसाबले उहाँहरूलाई गाउँपालिकाको एउटा औपचारिक कार्यक्रममा सम्मान गर्ने स्वरूप उहाँहरूलाई चाहिँ के हो त भन्दाखेरि निर्णय भएको छ, जसमा हाम्रो पर्यटन क्षेत्रको निकै फोटो प्रसार आदि इत्यादि गर्नुहुने हाम्रो आदरणीय मैती दाईलाई गाउँ कार्यपालिकाले सम्मान गर्ने भन्ने कुरा पनि भएको छ। यसै गरी हाम्रो 3 नम्बर वडा अध्यक्ष जो पर्यटन क्षेत्रमा सुन्दहको असाध्यै प्रसार गरी विभिन्न क्षेत्रको चाहिँ गर्ने र गाउँ कार्यपालिका सदस्य भएको हिसाबले पनि उहाँलाई पर्यटन क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको हिसाबले उहाँलाई पनि सम्मान गर्ने भन्ने कुरो भएको छ। र यो हिजो आज यो पुथा उत्तरङ्ग गाउँपालिकाको सुन्दह यहाँको रुपौली ताल नयाँ नयाँ ठाउँमा अझ यसको चाहिँ विकास, यसको प्रसार गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो पत्रकार तथा फोटो पत्रकार मिलन मगरज्यूलाई पनि हामीले सम्मान गर्ने चाहिँ के हो त भन्दाखेरि निर्णय गरेका छौँ। र अर्को कुरो, अर्को व्यक्ति हाम्रो पर्यटन क्षेत्रमा जसले आफ्नो व्यावसायिक नयाँ उदयमान अथवा पर्यटन व्यवसायको रूपमा पर्यटन व्यवसायलाई व्यवस्थित गराउने, यसको प्रचार प्रसार प्रवर्धन गर्नको लागि भूमिका खेल्नुहुने हाम्रो व्यवसायी भाइ देव रोकाज्यूलाई पनि हामी देवबहादुर रोकाज्यूलाई पनि हामी देवा रोका भन्छौँ त्यसलाई विशेष गरेर उहाँलाई पनि सम्मान गर्ने हामीले निर्णय गरेका छौँ। र अर्को हाम्रो फोटो मार्फत, भिडियो मार्फत यो गाउँपालिकालाई सुरुदेखि अहिलेसम्म पनि प्रचार प्रसार गर्नुहुने हाम्रो भूमि गाउँपालिकाका दिलचन भाइलाई, दिलचन पुन भाइलाई पनि आफ्नो हामीले चाहिँ सम्मान गर्ने र गाउँका कार्यपालिकाले एउटा औपचारिक रूपले उहाँहरूलाई चाहिँ सम्मान गर्ने एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। र सँगसँगै अर्को आज विशेष गरेर पर्यटन क्षेत्रकै भएको हिसाबले अरू थुप्रै निर्णयहरू त भएकै छन्, सानसाना निर्णयहरू, जस्तै हामीले रुपौली नयाँ गन्तव्यको रूपमा स्थापित छ, त्यसलाई त्यहाँको पर्यटन पटमार्गको विकास गर्ने, सुन्दहलाई पनि अझ भर्खरै मात्रै झुलुङ्गे पुल निर्माण हुँदैछ होइन, त्यसलाई पनि त्यहाँ पटमार्ग जोड्ने। र अर्को एउटा चर्चित छ अहिले तपाईँले थाहै छ, चौरी लेक अथवा चौरी हिमाल फर्क, त्यहाँबाट कमसेकम तक्सेरासम्म जोडिने एउटा पटमार्ग निर्माण गर्ने भनेर यही विषयहरूको छेरोफेरोमा हामीले एउटा महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। अरू केही अर्को एउटा पर्यटन सडकको रूपमा हामीले चाहिँ ढोरपाटन 11 नम्बरबाट ढोरपाटन जोड्नेलाई पनि हामीले महत्त्वपूर्ण एउटा निर्णयको रूपमा लिएका छौँ। यी विषयवस्तुहरूसँगै अलि थुप्रै विषयवस्तु भएका छन्। मुख्य विषयहरू आज पर्यटन प्रसार यो तातोपानी क्षेत्रको चाहिँ प्रसार प्रसारको लागि यी कुराहरू चाहिँ निर्णय गरेका छौँ। र अर्को एउटा माफ गर्नुहोला, एउटा महत्त्वपूर्ण यो तातोपानीलाई अझ विस्तार गर्नको लागि स्वास्थ्य पर्यटनलाई यसको चाहिँ प्रसार गर्नको उद्देश्यले हामीले प्रत्येक वर्ष सम्भव भएसम्म है हामीले माघ 1 गतेलाई एउटा स्वास्थ्य पर्यटन क्षेत्रको रूपमा यो तातोपानीलाई एउटा महोत्सव निर्माण गर्ने, जसले यसको प्रसार मात्रै नभइकन स्वास्थ्य क्षेत्र, स्वास्थ्य पर्यटन क्षेत्रमा ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ।
धेरै त के सोध्दैन होला। तर म एउटा मात्र सोध्छु है, म के सोध्नु एउटा चाहिँ बनाउनुको लागि रोड भएन भन्ने यो बहस गर्छु म। म त्यति सोध्छु, बस बरु प्रश्न भएन भन्दा पछि सोध्नु। एउटा
त्यो निर्णय पनि हामीले आज निर्णय गरेका छौँ।
म रूपमा है
हस्, धन्यवाद छ। यति नै हो। केही जिज्ञासाहरू छ भने पत्रकार मित्रहरूलाई आफ्नो जिज्ञासा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई पर्ने विषय त खासै छैन। एउटा विषय मलाई खट्किएको, जस्तो पुथा उत्तरगङ्गा गाउँपालिकामा विभिन्न पर्यटकीय क्षेत्रहरू छन्, स्थलहरू जस्तो तातोपानी होइन, झरना, यस्ता जस्तो सुन्दर हिमाल कति छन् कति छन्। एउटा वडामा कम्तीमा पनि त्यस्ता हेर्न लायक अनिवार्य वडामा केही न केही एकदमै सूचीकृत गर्न लायक नै छन्। तर हामी अगाडि आउँदै गर्दाखेरि नेपालगञ्जबाट केही पर्यटकहरू आउनु भएको रहेछ। उहाँले थोरै के गुनासो गर्नुभयो भने जस्तो यहाँ थुप्रै हेर्न लायक ठाउँहरू त रहेछन्, कि त हामीले मान्छेलाई सोध्नु पऱ्यो कि त वडा अध्यक्षलाई सोध्नु पऱ्यो। तर जो रुकुमकोट प्रवेशद्वारबाटै भित्रिने क्रममा जस्तो पुथाको यो क्षेत्रमा यहाँ
गरेर रङ्गमञ्च गर्नलाई चाहिँ तपाईँहरूले गर्ने हो। र अर्को कुरा यहाँ देखिएको गाउँपालिकालाई मेरो थोरै प्रश्न मात्रै हो। जस्तो म्याग्दीको तातोपानी हेर्ने क्रममा त्यहाँ चाहिँ विभिन्न बाहिरबाट आउने पर्यटकहरूको धेरै लाखौँ करोडौँ राजस्व सङ्कलन भएको, जस्तो त्यहाँ चाहिँ पार्टेसन गरेर चाहिँ विभिन्न कोठाहरू बनाएर चाहिँ भित्र नुहाउने खालको त्यस्तो भएको। तर यहाँ चाहिँ भवन चाहिँ बनेको नुहाउनलाई माथि मात्रै भयो, तल इन्जिनियर साहबले बनाउन खोजेको हो कि, तर यता यो अलिकति खर्चेको जस्तो पनि भयो कि भित्र टोइलेट मात्रै छ, टोइलेट यता बाहिर बनाएर यता चाहिँ पार्टेसन गराएको भए अझ राम्रो हुने थियो। र सँगसँगै यहाँको स्थानीय सरकारले कुनै व्यवसायी युवाहरूले चाहिँ काम गर्छ भने यो तातो पानीलाई चाहिँ गाउँपालिकाले ठेक्का प्रक्रिया गरेर हुन्छ कि लिजमा दिएर राजस्व राम्रो भित्र्याउने लक्ष्य के छ होइन। सँगसँगै अर्को विद्यालयको कुरा पनि उठेको छ होला आज, यो तपसेरा बहुमुखी क्याम्पस कुनै के बन्छ कुनै के बन्छ, यो विषयमा पनि प्रवक्ताजीले अलिक प्रश्न पार्दै राम्रो हुन्थ्यो। र सँगसँगै यहाँले पर्यटन क्षेत्रमा काम गर्ने 6जना व्यक्तिको नाम भन्दा एकजना व्यक्तिको नाम बिचैमा हराउनु भयो, त्यो व्यक्ति चाहिँ को यसो जान्न पाए अझ राम्रो हुने थियो भन्ने मेरो प्रश्न हो।
हस्, धन्यवाद। उहाँले पहिलो कुरा उहाँले यो तातो पानीलाई मात्रै हो कि यहाँ देवरगैयालाई मात्रै हो कि यहाँ 2 दिन अथवा झिलिमिली बनाएर मात्रै हुन्छ कि भन्ने प्रश्न गर्नुभएको छ। निश्चित पनि हामीसँग तातो पानी क्षेत्रहरू धेरै छन्। उहाँ 2 नम्बर वडामा पो छ र तल तपाईँले भने जस्तै यो खुमाबाट पनि छ। तर भौगोलिक विकटताको कारणले त्यहाँसम्म पुग्ने यातायात हामीसँग एक्सेस नभएको, भौतिक पूर्वाधारहरू बनाउन सम्भव नदेखिएको र सम्भावना अलि देखिएको र अलि यसलाई नै हामीले चाहिँ छनौट गरिकन यहाँ तत्काल चाहिँ यो तातो पानीलाई नै संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले यहाँ गरेको हो। 2 नम्बर वडालाई चाहिँ हामीले नगर्ने भन्ने होइन, त्यहाँ पनि व्यवस्थित अझ प्रदेश सरकारबाट स्थानीय सरकारबाट पहल कदमी हुँदैछ। निकट भविष्यमा त्यहाँ रोडको अथवा बाटोको एक्सेस पुग्यो भने मलाई लाग्छ त्यहाँ पनि स्थानीय सरकारले, सङ्घीय सरकार, प्रदेश सरकार सबैले त्यहाँको प्रसार प्रसारको लागि, त्यहाँको व्यवस्थापनको लागि गर्नुपर्छ। र अर्को कुरो अघि छुटेछ, 6जना एउटा हाम्रो यो माफ गर्नुहोला, मैले 6जनाको नाम भने तर भन्ने बेलामा 5जनाको मात्रै भनेको छु। हाम्रो एकजना ट्रेकिङ गाइड छ, जसले एउटा ट्रेकिङ एसोसिएसन नेपाल मार्फत त्यहाँ चाहिँ तालिम हुँदो रहेछ कि बेसिक तालिम, त्यो तालिम प्राप्त गरेर रुट गाइडको रूपमा उहाँले चाहिँ सेटिस्फाई भएर आउनुभएको छ। मैकोटवासी विजय पुनलाई पनि हामीले यो सम्मान गर्ने हामीले निर्णय गरेका छौँ। यो छुटेको छ।
माफ गर्नुहोला, यति नै हो जस्तो लाग्छ। र शिक्षा क्षेत्रमा उहाँले भन्नुभयो, यो क्याम्पस अघि नै पनि हाम्रो प्रतिक्रिया सुन्नुभयो होला। क्याम्पस क्षेत्रमा नामको सन्दर्भमा केही विवादहरू, केही चाहिँ टिका टिप्पणी भएका छन्, त्यसलाई अध्यक्षज्यू गाउँ शिक्षा समितिले अघि निर्देशन गर्नुभएको छ। केही समयपछि हामी त्यसलाई छलफल गरेर सम्बन्धित वडा अथवा सम्बन्धित व्यक्तिहरूसँग जसले चाहिँ आय रकम पनि धेरै उठाउनु भएको छ जसको नाममा उहाँहरूसँग छलफल गरेर छिटै नै यो बहुमुखी क्याम्पसको नाम टुङ्गिनेछ र स्थापनाको लागि अगाडि बढ्नेछ। हस्, धन्यवाद।
प्रवक्ताजी, मेरो अन्तिममा एउटा प्रश्न छ यहाँलाई। पुठा उत्तरगङ्गा गाउँपालिकामा करिब 19,000 भन्दा बढी जनसङ्ख्या छ, 14वटा वडा छन्, विभिन्न दूर दराजका बस्तीहरू छन्। अहिले वडा नम्बर 2 को वडा कार्यालयमा जान मानिसलाई 2 दिन हिँड्नुपर्छ जस्तो लाग्छ होइन? यो समस्या पनि यहाँ धेरै रहेका छन्। तर यही गाउँपालिकाभित्रका नागरिकहरू, उपभोक्ता समितिहरूले चाहिँ गाउँपालिका सरकारले चाहिँ 30% चाहिँ कमिसन माग्छ होइन, यो इन्जिनियर साहबहरूबाटै हुन्छ, गाउँपालिका कोर टिमबाटै हुन्छ भन्ने छ। तपाईँ त गाउँपालिकाको सरकारको प्रवक्ता हो, यो खास कुरा के, यो चाहिँ प्रश्न पारिदिनु पर्यो।
धन्यवाद। ठिक छ, तपाईँले राख्नुभयो। उपभोक्ताहरूले जस गुनासो नआउने होइन, विगतदेखि अहिलेदेखि होइन, यो हाम्रो कार्यकालदेखि होइन, 2074 सालदेखि नै यो काहीँ न काहीँ गुनासो आइरहन्छ र आएको पनि छ। र तपाईँले भनेअनुसार अब कोही 30% होइन गाउँपालिकाको कोर टिमहरूले, इन्जिनियरहरूले अथवा चाहिँ अब कोर टिम भने त अब यही टिम होला होइन, टिमहरूले जो चाहिँ पर्सेन्ट असुल्छन् भन्ने कुरा छ। यदि यो कसैले प्रमाण जुटाउँछ भने अथवा कसैले चाहिँ त्यो कारवाही गरेको छ भने कानुनी कारवाही हुन्छ। यसमा हामीले कमिसन लिने, कमिसन दिने र कसैलाई चाहिँ बनाउने त्यो हाम्रो नीतिगत कुरा रहँदैन, त्यो गैर कानुनी कुरा हो। कसैले त्यो गरेको छ भने दण्डित हुन्छ र सजाय हुनुपर्छ। त्यसको लागि आवश्यक छानबिन गर्न तपाईँहरू जस्ता पत्रकार मित्रहरू, आम सर्वसाधारणहरू, आम चाहिँ नागरिकहरूले पनि त्यसलाई चासो दिने, कुन विषयवस्तुमा अथवा कुन उपभोक्ता समितिमा, कुन योजनामा त्यसलाई नियालेर त्यसको चाहिँ तपाईँहरू लाग्नुहुनेछ। र अहिले तपाईँले प्रश्न गर्नुभयो, यो सत्य होइन जस्तो लाग्छ मलाई। धन्यवाद।
अनि यो साधारण कुरा, अब यहाँनिर तपाईँहरूले भौतिक संरचनाको रूपमा चाहिँ तातोपानीमा व्यवस्थापन गर्नुभयो, तर कुरा कहाँनिर छ भन्दाखेरि यो विद्युत त्यहाँ राखियो होइन, त्यो विद्युतको तार पनि सामान्य कुरा है, त्यो तार पनि साधारण छ। कहिलेकाहीँ त्यो तार त्यहाँ चुड्यो भने त्यहाँ मान्छेहरू जब त्यो भित्र हुन्छ एकदम जोखिम छ, एकदम बडो जोखिम छ त्यहाँ है, एउटा कुरा। र अर्को कुरा चाहिँ पर्यटनसँग त हरेक कुराहरू जोड्नुभयो, तर अहिले बाटो यहाँसम्म जसो तसो पुग्यो होइन, विभिन्न तरिकाले पुर्याउनु भयो, तर बाटोको स्थिति अझै पनि त्यति राम्रो छैन होइन। यहाँसम्म आउनलाई पर्यटन गर्नलाई साह्रै गाह्रो छ, यसलाई पनि अब सुधार गर्नु त पर्ला होइन। यतातिर खास गरी त्यति निर्णय भए जस्तो त लागेन होइन, यतातिर पनि फर्केर हेर्दा राम्रो हुन्थ्यो है। धन्यवाद।
ल, धन्यवाद। यो टेक्निकल कुराहरू, प्राविधिक कुराहरू तपाईँले सुझावको रूपमा दिनुभयो। यहाँ अव्यवस्थितै छ, यो ग्राउन्डहरू बनेको छैन, त्यहाँ चाहिँ तारहरू अव्यवस्थित छ, शौचालय अव्यवस्थित छ, त्यहाँ सिस्किने राम्रोसँग लाग्दैन होइन, त्यहाँ गेट भड्किएको छ, त्यो पनि हामीले देखिरहेका छौँ। त्यो निर्माण व्यवसायहरूले अघि मात्रै हामीले निर्णय गरेका छौँ, थप रकम दिन नसकेर हामी दायित्वमा भएको हिसाबले उहाँहरूले काम गर्न केही बाँकी छन्, केही काम गर्न केही बाँकी छ। तपाईँले चाहिँ सकारात्मक सुझाव राखिदिनु भयो, त्योहरूलाई हामीले चाहिँ व्यवस्थित तरिकाले गराएर आजका दिनदेखि गाउँ कार्यपालिकाले यहाँको चाहिँ सञ्चालक समितिलाई जिम्मा दिएको छ। सञ्चालक समितिको चाहिँ अध्यक्ष संयोजक यहीँकै वडा अध्यक्षज्यू हुनुहुन्छ, यहाँ वडा सदस्यज्यूहरू त्यहाँको चाहिँ समितिका सदस्यहरू हुनुहुन्छ, जिम्मेवारी व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले भोलिदेखि यसलाई विधिगत ढङ्गले अगाडि बढाउनको लागि पनि अनुरोध गर्दै यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को कुरो यातायातको कुरा गर्नुभयो, अहिले यो दिउरगैरा माथि मेन हाइवेदेखि यहाँसम्म आउनको लागि एउटा टेन्डर भर्खरै ओपन भएको छ, झन्डै झन्डै 70 लाख बराबरको चाहिँ बाटो यसको स्तर उन्नति हुँदैछ। त्यस कारणले दिमरगैरादेखि यहाँसम्म आउनको लागि अर्को वर्ष सायद मलाई लाग्छ फिलिली तपाईँहरू आउनुहुनेछ। धन्यवाद।